जुन घरमा त्यो आमा अटाएको छैन, जुन आमाको आँखाभरि आँसु छ, अनि अरू आमालाई गएर चाहिँ हजुर तपाईँ भनेर त्यहाँ बिरालोको गु सोरेर बस्ने पनि जरुरत छैन। भोलि त्यो आमा बिरामी भयो भने त्यो बुहारी र त्यो छोराले गु पुछर्लान् जस्तो लाग्छ। त्यस्तो गर्ने मान्छेले, त्यस्तो वचन लाउने मान्छे।
म चाहिँ आज के को बारेमा चाहिँ भिडियो बनाइरहेको छु भनेदेखि साथीहरू, जस्तै एउटा बहिनीले चाहिँ एलिजा र आयुषको बारेमा चाहिँ भिडियो बनाउँदै भनेको रहेछ चाहिँ सासु आमाले यति एउटा छोरालाई हुर्काउन यति टाइम लाग्छ, यति समय लाग्छ भनेर। त्यो जसको आमाले पनि छोरालाई हुर्काउन समय लाग्छ, टाइम लाग्छ त्यो हो। तर त्यसको यस्तो होइन धाम भनेको मतलब चाहिँ छोरालाई हुर्कायो बढायो भनेर पाल्नै पर्छ भन्ने जरुरत छैन अहिलेको जमानामा। किनभने कुकुरको बच्चाले पनि कुकुरको बच्चा पाउँछ त, कुकुर बच्चाले त पाल्दैन नि होइन, त्यस्तो होइन नि त। मान्छेले एउटा आफ्नो कर्तव्य मात्रै पुरा गर्ने हो कि। मैले भन्नु त्यो बहिनीलाई भनेको है, यो भिडियो चाहिँ कर्तव्य मात्रै पुरा गर्ने हो नानी। अनि तिमीले जुन किसिमको त्यो भनेको छ नि अहिले के अरे तिनीहरूको घरमा त्यो के अरे नानी ठकुरलाई के अरे पाइला राख्नु दिँदैन अरे, आफ्नो छोराको घरमा आमालाई पाइला राख्नु दिँदैन त के भनेको छ र एलिजाले के म भनेको छ र मैले सासु आमालाई पाइला राख्नु दिएको छैन भनेर जुन किसिमको यो भनेको छ नि, यो भिडियो चाहिँ मैले पहिला पुरानो भिडियो हो, तर मैले त हेरेको थिइनँ र आज हेरेर मैले बनाएँ के, मलाई चित्त नबुझेर। किनभनेदेखि जस्तै भए पनि छोरा हो, जस्तै भए पनि आमा हो, माया लाग्छ। के अरे आमा गयो भने चाहिँ दरवाजा हमेसाको लागि चाहिँ बन्द गरेको छैन छोराले, हमेसाको लागि चाहिँ आमा आयो भने जहिले त्यो दरवाजा खुल्लै हो कि, मनको दरवाजा पनि खुल्ला, ढोकाको दरवाजा पनि खुल्लै। तर जुन किसिमको त्यो नानीले भनेको छ नि अहिले यस्तो उस्तो रे तिनीले राख्दैन रे यताउति, तँलाई थाहा छ राख्छ कि राख्दैन, तर के हो तँलाई कुरा बुझेर मात्रै बोल त, बुझिस्? तँलाई केही थाहा नै छैन उनीहरूको जिन्दगीमा के भइरहेछ कसो भइरहेको छ, थाहा पाएर बुझेर मात्रै भिडियो बनायो क्या नानी। बोल्नु पायो भने प्याच बोल, बस्नु पायो भने थ्याच नबस्नु त। र अर्को कुरा के भन्छु भने उनीहरूको बिचमा छोरा आमा हो मिलिहाल्छ एक दिन। मैले कति भिडियो एलिजा आयुषको सपोर्ट गरेर बनाउँछु, कति नानी ठकुरलाई पनि मैले भनेँ होइन, तर सोसल मिडियामा आएर त्यसरी नानी ठकुरले आफ्नो छोरालाई मुद्दा चाहिँ हाल्नु नहुने थियो, जस्तो मुद्दा पनि हाल्यो। र म के भन्छु अर्को कुरा भन्छु, आमा नगएको हो त्यहाँ, आमा आफ्नो छोरा घरमा गयो छोराले नराख्ने भन्ने हुन्छ हुँदै हुँदैन, काहीँ पनि राखिहाल्छ नि। यार बुहारी पनि त्यति नराम्रो छ र हाम्रो एलिजा बुहारी राम्रै छ त, संस्कार पनि राम्रै छ, राम्रै घरबाट बिलोङ गर्छ उनीहरू। र म के भन्छु भनेदेखि अर्को चाहिँ जुन किसिमको यो नानीले भन्दा त यसले नबुझिकन भिडियो नबना के, नबुझिकन भिडियो बनाउने जे पाए त्यही नबोल के त को मान्छे कस्तो को मान्छे कस्तो नबुझी भिडियो बनाउने त। हाम्रो एलिजा नानीलाई हाम्रो भाइलाई चाहिँ नराम्रो भन्ने टाइपले भनेर चाहिँ भिडियो बनाउने एउटा बच्चा हुर्काउनलाई कति टाइम लाग्छ हरेक आमालाई थाहा छ, समय लाग्छ। तर हुर्कायो भनेर पाल्नै पर्छ जरुरत छैन नि त, त्यो त कर्तव्य पुरा गरे उनीहरूले हुर्काए बढाए, तर कसरी हुर्काए त त्यसो भर पर्छ। अब त्यो हुर्काए भन्दा पाल्नै पर्छ जरुरत छैन क्या त, बुझेर त उनीहरूले गरिहाल्छ नि। अहिले नानी ठकुर र हाम्रो भाइ उसको छोरा र उसको सम्बन्ध चाहिँ अलिकति खटपटन छ, के नमिलिया हो। तर आमा चाहिँ एउटा छोरा घर ल मलाई यस्तो खानु पाएन, छोरालाई तैँले मलाई राख्नु पऱ्यो भने राख्दैन, जसले पनि राख्छ नि, जसको मुटु मन छ हो, मन त्यस्तो कठोर पनि छैन हो, हाम्रो भाइ र बुहारीको मन त्यस्तो कठोर पनि छैन कि आमालाई हेला गर्ने। उसले कहिले चाहिँ आमालाई पाल्दिनँ भनेको छ, कहिले त उसले हेर्दैन भनेको छ र। तर यो केटी चाहिँ कुरै नबुझिकन अहिले जुन किसिमको भिडियो बनाएर साथीहरू कमेन्ट मेसेज गर्नु होला। भिडियो त अलिकति पुरानो नै हो यो भिडियो, तर मैले हेरेको थिएन भनौँ न, म त रातो भिडियो त हेरेर आउँथेँ, तर यो भिडियो छुटेछ भनौँ न। अब कति कति कतिले बनाउँछ, तर चढाइ बढाइ गरेर कुराहरू थिएँ। म त के भन्छु भने दुईजनाको पक्ष पनि छैन क्या। मैले भनेको चाहिँ छोरा जानु नसक्ला आमाका, होइन छोरा जानु नसक्ला ल छोरा जानु नसक्ला आमाका, तर आमा पनि आउनु सक्नु भन्ने नि त होइन, त्यो हो नि त। यहाँ त छोरा जाने न आमा आउने, आमा आयो नि छोराले 100% भित्राउँछ हो कि होइन, 100% भित्राउँछ नि। त्यो घर बनाएर गाडी बनाएर घर बनायो बङ्गला जस्तो घर बनाएर कसरी भनेको छ, म अर्को भिडियो पनि भोलिरहेको छु। त्यो मान्छे तपाईँले चिन्नुहुन्छ, त्यसको नाम अजय श्रेष्ठ हो। त्यो अलिकति बढी बढी भएको रहेछ, त्यो पनि पुरानो भिडियो के अरे त्यो तिनीहरू भने भिखारी हो अरे, के अरे डिजिटल मनी हो अरे, मागेर पैसा कमाएर ट्यालेन्ट हुनु पऱ्यो नि, मागेर पैसा कमा भन्नु मिल्छ त्यस्तोलाई। उनीहरूको त भनौँ न सबैजनाले सपोर्टरहरूले सपोर्ट दिएर बनायो त, त्यो अजय श्रेष्ठलाई पनि सपोर्ट दियो भने बन्दैन। त्यसको मुख हेरेर थुतुना हेरेर नै सपोर्ट गर्ला जस्तो छ। मिडियामा मोबाइल बेच्न अनेक अनेक भनेर मोबाइल बेच्छ, अलिक ठुल्ठुलो कुरा आएको छ। अनि म के भन्छु त्यो अजयलाई भने, अजयलाई पनि श्रेष्ठलाई के भन्छ भने कुरा बुझेर मात्रै भिडियो बनाउने होइन। डिजिटल प्लेटफर्म हो यो भनेको टिकटक हो, टिकटकमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउनु हो। कसैले माया गरेर गिफ्ट फाल्छ भने त्यो ठुलो कुरै होइन नि, उसको सपोर्टर गरे हो नि, त्यसलाई भिख माया भन्ने त। भिख माया भनेको कस्तोलाई भन्छ? भिख माया भन्नुलाई बाटोमा बसेर कचौरा थापेर मलाई पैसा दिनु खानु पाएन त्यस्तो भिख माग्यो। त्यो भने त ट्यालेन्ट हो, टिकटकमा त ट्यालेन्ट हुन्छ, गिफ्ट फाल्छ, कम्पिटिसन हुन्छ, के थाहा भने त्यो पनि टिकटकमा बस्छ त। जिन्दगी कसै अरूलाई गिफ्ट फाल्यो है थाहा हुन्छ त। जे पाइ मुखमा जे आएको छ त्यही बोलेको छ यो अजय श्रेष्ठ पनि। म अजय श्रेष्ठको बारेमा चाहिँ भोलि भिडियो बनाउँछु साथीहरू। अहिले चाहिँ यो मैले एउटा बहिनीले चाहिँ बहिनीको चित्त नबुझेर चाहिँ बनाएको एलिजा आयुषको विषयमा के भनेको रहेछ होइन, त्यही भएर मैले चित्त नबुझेर बनाएको भिडियो तपाईँलाई कस्तो लाग्छ होइन, मैले त्यस्तो के गलत बोले जस्तो लाग्दैन होइन। भिडियो कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु होला है त साथीहरू। भन्दै आजको लागि त बाई हुन्छ, बाई बाई।
मनमुटाव कसको घर परिवारमा हुँदैन? यदि त्यो छोरा सही हुन्थ्यो भने उसले बुहारीलाई पनि ठाउँमा राख्थ्यो र आफ्नो आमालाई पनि ठाउँमा राख्थ्यो, बुझ्यौ? अनि बुहारी पनि सही हुन्थ्यो भने सासु आमा हो, केही कुरामा चित्त दुख्यो होला, ठिकै छ नि त भने उसले माफी दिन्थ्यो होला, केही बोलेको भए नि आमाले। या सासूलाई त टेक्नै दिएन नि त, कहाँबाट जाने त, कसै दुई झापडा हानेर तलाउनु त नि, उहाँ त टेक्नै दिन्न नि त, कहाँबाट जाने त नि सासु बिचरा त्यहाँ भनेको। छोरोले आउन नदिएपछि कुन चाहिँ आमा जान सक्छ हो त्यहाँ? बरु भोलि गएर बाबुआमाले जतिसुकै गरे पनि त्यो छोरालाई आउन दिन्छन्, तर त्यो छोराले त्यो घरमा टेक्न दिँदैनन् के, बुहारी त्यो घरमा टेक्न दिँदैनन् के। त्यो समाज हो नि त हाम्रो अहिले पनि, अझै पनि बुद्धि छैन क्या त्यहाँ त्यो नानु सिसलाई त्यहाँ टेक्न दिन्छन् होला नि तिनीहरूले। घैँटोमा घाम नलाएपछि कसको के लाग्छ? त्यही भएर भनेको छु कि तपाईँहरूले यो कमेन्ट थियो नचाहिने कमेन्टहरू नगर्नुहोस्। बाबुआमाले पालिदिएका स्याहारिदिएका हुन्, मामाले हजुरआमाले जसलाई गरे पनि कति कुरा हजुरआमा चुप लाग्नु भएको छ थाहा छ, किनभने सन्तानको लागि बाबुआमा जहिले पनि पछि हट्छन्, तर सन्तान कहिले पनि बाबुआमाको लागि पछि हट्दैनन्। यति कुरा लेखेर दिन्छु म, किनभने योबाट पनि थाहा हुन्छ मैले कसैको सपोर्ट गरेको त होइन, तर।
त्यसको नाम अजय श्रेष्ठ हो। त्यो अलिकति बढी बढी भएको रहेछ, त्यो पनि पुरानो भिडियो के अरे त्यो तिनीहरू भने भिखारी हो रे, के अरे डिजिटल मनी हो रे, मागेर पैसा कमाएर ट्यालेन्ट हुनु पर्यो नि, मागेर पैसा कमा भन्नु मिल्छ त्यस्तोलाई। उनीहरूको त भन्नु न सबैजनाले सपोर्टरहरूले सपोर्ट दिएर बनायो त, त्यो अजय श्रेष्ठलाई पनि सपोर्ट दियो भने बन्दैन। त्यसको मुख हेरेर थुतुना हेरेर नै सपोर्ट गर्ला जस्तो छ। मिडियामा मोबाइल बेच्न अनेक अनेक भनेर मोबाइल बेच्छ, अलिक ठुल्ठुलो कुरा आएको छ। अनि म के भन्छु त्यो अजयलाई भने, अजयलाई पनि श्रेष्ठलाई के भन्छ भने कुरा बुझेर मात्रै भिडियो बनाउने होइन। डिजिटल प्लेटफर्म हो यो भनेको टिकटक हो, टिकटकमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउनु हो। कसैले माया गरेर गिफ्ट फाल्छ भने त्यो ठुलो कुरै होइन नि, उसको सपोर्टर गरे हो नि, त्यसलाई भिख माया भन्ने त। भिख माया भनेको कस्तोलाई भन्छ? भिख माया भन्नुलाई बाटोमा बसेर कचौरा थापेर मलाई पैसा दिनु खानु पाएन त्यस्तोलाई भिख माया। त्यो भनेको त ट्यालेन्ट हो, टिकटकमा त ट्यालेन्ट हुन्छ, गिफ्ट फाल्छ, कम्पिटिसन हुन्छ, के थाहा भने त्यो पनि टिकटकमा बस्छ त। जिन्दगी कसै अरूलाई गिफ्ट फाल्यो है थाहा हुन्छ त। जे पाइ मुखमा जे आएको छ त्यही बोलेको छ यो अजय श्रेष्ठ पनि। म अजय श्रेष्ठको बारेमा चाहिँ भोलि भिडियो बनाउँछु साथीहरू। अहिले चाहिँ यो मैले एउटा बहिनीले चाहिँ बहिनीको चित्त नबुझेर चाहिँ बनाएको एलिजा आयुषको विषयमा के भनेको रहेछ होइन, त्यही भएर मैले चित्त नबुझेर बनाएको भिडियो तपाईँलाई कस्तो लाग्छ होइन, मैले त्यस्तो के गलत बोले जस्तो लाग्दैन होइन। भिडियो कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु होला है त साथीहरू। भन्दै आजको लागि त बाई हुन्छ, बाई बाई।